बुझ्नुभयो नि, फरक व्यक्तिको नाम लिइरहेछ।
अनि त्यो फरक व्यक्तिको नाम पनि लिइराखेको छ, त्यो आँखा झिकिदिन्छु त्यस्तो त्यस्तो पनि भनेको छैन।
अब सुन्नु, म बोली म
हजुर।
भनेको छैन। अब सुन्नु, म भन्दैछु, घटना घट्ने घटनास्थलमा तन्नादेखि लिएर हरेक कुराहरू अलरेडी भइराखेको हुन्छ। जब मेरो घरबाट बच्चा हराउँदैछ भने म प्रहरी कतिखेर आउँछ र खोज्छु भनेर म बस्दै बस्दिनँ क्या। मेरो बच्चा मेरो आँखाबाट पर्खेर जाने बित्तिकै मलाई त्रास हुन्छ, डर हुन्छ, म त खोज्न थाल्छु नि त। 10 मिनट 15 मिनट खेल्दै गरेको बच्चा हरायो, 2 घन्टासम्म हामी प्रहरी पर्खेर बस्छौँ होला, यताउता कहीँ पनि नदेखे पछाडि बस्दैनौँ क्या।
ए
अनि कसरी प्रहरी आउन्जेलसम्म, कसरी के अरे प्रहरी आउन्जेलसम्म हामी पर्खेर बस्छौँ क्या। यो को हुनुहुन्छ मोडिरेटर, कमेन्ट फिल्टर गर्नु होला। यो मान्छेको सेन्स यस्तो, यो पहिलो कुरा, यो सामाजिक सञ्जाल कानुनी दायरामा नल्याउन्जेलसम्म हाम्रो देशमा यस्ता घटनाहरू सामान्य हुन्छन्। कसरी मान्छौँ?
एकदम
जम्मा 3टा बुँदामा सहमति भएको छ क्या। म मान्दिनँ, मेरो छोरीले न्याय पाएको छैन, मेरो छोरी अझै पनि सुरक्षित छैन। 3टा कुरामा जब सम्झौता भयो
छोरी मात्रै होइन, हामी सबै हो कि असुरक्षित।
र त जस्तो सबैले मै भनेर आवाज उठाउने हो क्या। यहाँ हामी सहमति छैनौँ होइन, म सहमतै छैन। हरेक आमा, हरेक छोरी सबले यो आवाज उठाउनुपर्छ।
अनि
त्यही भएर मैले त्यो भिडियोहरू मजाले हेरेँ, तपाईँहरू एकचोटि गइरहेर अझै पनि त्यो भिडियो हेर्नुहोस् क्या। त्यो भिक्टिम त्यो होइन जस्तो छ क्या, 100%।
सुन्नु न, त्यो भिडियो हेर्दा पनि हामीलाई अलिकति जिङ्ग्रिङ्ग हुने, त्यो केटाप्रति हामीलाई रिस हुने, त्यो यसलाई त यस्तो गर्नै पर्छ भने त्यो फेरि हामीलाई हुँदै हुन्न के, त्यो केटामा पनि त्यस्तो फिलिङ्स छैन।
फिलिङ्स आउँदैन क्या। म छोरीको आमा हो, मेरो घरमा 8 वर्षको छोरी छ। त्यो जुन भिक्टिमले बोलिराखेको कुरा जे भनिराखेको छ नि, मलाई चित्त पनि दुखेन, मलाई काहीँ कतै आङ जिरिङ पनि भएन, मलाई फिलिङ्स पनि आएन।
अनि
वास्तवमा म आमा हो भने उसले त्यस्तो गरेको, त्यत्रो उसले मजाले भनिराखेको छ, त्यो सुन्दा मलाई काहीँ कतै रिस उठ्नु पर्ने हो नि, काहीँ कतै मेरो आङ फुलिनु पर्ने हो, काहीँ कतै मलाई आँसु झर्नु पर्ने हो नि। त्यो मैले यस्तो सुनेर चाहिँ नि मलाई यति
सुन्न पनि यस्तो सुन्नु न, सुन्न पनि राम्रोसँग सुन्न मन पनि लागेन के, त्यति नाटक गरेर बोले जस्तो लाग्यो कि हामीलाई। रियल घटना हुन्थ्यो भने त्यसले रियल भनेको हुन्थ्यो भने हामीलाई स्किप गर्न पनि पर्थेन होला, दोहोऱ्याइ दोहोऱ्याइ हेर्थ्यौँ होला नि।
त्यसलाई 100% पढाएको छ क्या, 100% पढाएको छ त्यो मान्छे।
कतिखेर सिद्धिन्छ जस्तो फिल भयो।
नमस्ते, जय महादेव, जय देश भन्दै म थोरै बोल्न चाहन्छु भन्दा पनि
अब हामी जसरी सूक्ष्म अध्ययन गर्नुहुन्छ भने भिक्टिम ऊ मात्र होइन है, मान्नुहोस् भिक्टिम ऊ मात्र होइन, 8जना मान्छे प्रहरीले पकडेको छ। तर त्यो मान्छेहरूलाई इन्भेस्टिगेसन चलाउने चाहिँ के हो त आधार चाहिँ? खोइ त डिएनए टेस्ट खोइ गराएको, खोइ त बच्चाको पोस्टमार्टम भयो त, पोस्टमार्टमै भएन त। के आधारमा चाहिँ गर्ने हो त त्यो कारबाही चाहिँ, के आधारमा अगाडि बढाउने छानबिन चाहिँ? यसै हावाको भरमा जसलाई पनि पकडेर लगेर सोध्ने मात्रै हो त कारबाही भनेको?
सही हो। म दुई ए 20 सेकेन्ड, म 20 सेकेन्ड बोलेँ।
भन्नु त।
हामी यहाँ 115 जना छौँ। सबैले सेयर, रिपोस्ट र ट्याप ट्याप कपी लिङ्क गरिदिनु होला प्लिज। अनि भोलि सात एकछिन है, साँझको 8 बजे हाम्रो विजय सरकोमा हाम्रो विद्या श्रेष्ठज्यू आउँदै हुनुहुँदैछ।
रुपेन सर बोल्नु अब।
तपाईँहरू सबै आइदिनु होला भन्न चाहन्छौँ। रिपोस्ट र सेयर चाहिँ सबैले गरिदिनु होला अहिले पनि।
होइन, अहिले पनि हेर्नु के गरेको छ भने अब त्यो लला त्यो काठमाडौँ फकाइ फकाइ लगेर अनि अब त आन्दोलन रोकिन्छ, अब त साम्य हुन्छ, अब हामी यो कुराबाट पनि अब हामी फुत्किन्छौँ, बाहिर निस्किन्छौँ भनेर यति हतार गरेका हुन् के।
म थोरै बोलेँ, थोरै म एकदम सर्टेन टाइम मात्रै लिन्छु। कस्तो भने नि, मलाई लागेको कुरा चाहिँ कस्तो हो भने, जुन हाम्रो गृहमन्त्रीले भित्री रूपमा एउटा कोठामा होइन, त्यो एउटा समझदारी रूपमा एउटा कागजी गरेको छ, यो चाहिँ एकदम गल्ती हो जस्तो लाग्छ मलाई चाहिँ। कस्तो भने नि, यसो नियम कानुन भनेको पहिला निवेदन प्रहरीमा जान्छ, प्रहरीले उता अदालतमा रिट दायर गर्छ होइन, त्यसपछि अदालतले दिने हो नि त, के फैसला दिने हो नि त, कानुन अनुसार त्यो दिने हो नि त नि, त्यो के भन्छ नियम कानुन अनुसार जानुपर्ने हो नि। तर यो यस्तो यस्तो कुराहरू चाहिँ किन भइरहेछ कि भित्री भित्री रूपमा आफै आफै मिलाउने, अनि के यो त त्यो त्यहाँकै समाजसँग मिलेर त्यो कागजपत्र गरे जस्तो भयो कि यो त।
त्यो सबै त्यो चाल हो के।
कस्तो त्यही त मलाई अचम्म लागिरहेछ, के हो सिस्टम, के हो सिस्टममा जानु पऱ्यो नि। जस्तै अघि हाम्रो मनिषा म्यामले भने जस्तै त्यसको एउटा मापदण्ड हुन्छ नि होइन, त्यस्तो भइसकेपछि एउटा डिएनए चेक हुन्छ।
होइन, त्यो त भिडियो
नमस्ते नमस्ते।
त्यस्तो
त्यो भिडियो क्लिप पनि स्वयं आफै सरकारले त्यो पब्लिक गर्ने, अनि फेरि पुलिसले पब्लिक गर्यो भनेर पुलिसलाई निलम्बित गर्ने, त्यो एकदमै गलत हो। त्यो त त्यो सरकारबाट हुन पर्यो नि, संस्कार गम्भीर हुन पर्यो नि सरकार।
त्यही त यो कुरामा चाहिँ कसरी
आफू जे कुरामा पनि सानो सानो कुरामा जहाँ जता पनि भिडियो बनाएको छ, कन्टेन्ट क्रिएटर जस्तो भाइरल त्यो भाइरल हुन्छ अनि जनताहरूलाई मेनिपुलेसन गर्न सजिलो हुन्छ भनेर आफूतिर हो हाम्रो गृहमन्त्रीले त एकदमै राम्रो गर्नुभएको छ भनेर त्यो त देखाउनको लागि गरेको कि सबै कुरा।
अँ, त्यो त तिनीहरूको नाटक मात्रै हो नि।
त्यही त नि, यो जुन चाहिँ भिडियोमा भनेको छ त्यो मान्छेलाई समाएकै छैन होइन, अरू मान्छे त्यहाँ देखिरहेछ। कस्तो भने आफू भित्री भित्री कागज पत्र मिलाउने।
के अरे त्यो कुरा के गरेछ, के रे के रे he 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 गर्दै बोलेछ त्यो बलात्कार गरेको गरे भन्ने पनि त्यो सानो त्यो बाबु त्यो क्यामेरालाई।
विजयजी पनि हुनुहुन्छ, शिशिरा बहिनी, शिशिरा बहिनी एक मिनट ल सुन्नु ल। जस्तो त्यो भिडियो हिजो बेलुका 12:30 पछाडि सार्वजनिक भएको, खासमा तपाईँहरूलाई थाहा छ छैन, बेलुका राति है, अनि बिहानभरिमा त्यो भिडियो पुरै भाइरल भयो। नेपालीहरू देखिस्, हाम्रो गृहमन्त्रीले त अहिले त के भन्छ, भिक्टिमलाई लिएको कुरा, बयान लिएकै कुरा सार्वजनिक गर्न थाल्नुभयो भनेर भन्यो क्या सबैजनाले। तर नेपालको कानुनी व्यवस्था अनुसार कस्तो अवस्थामा भिक्टिमलाई सार्वजनिक गर्ने, कस्तो अवस्थामा उसको चाहिँ नि बयानहरूलाई सार्वजनिक गर्ने, कहिलेसम्म ऊ चाहिँ पूर्वपक्षको लागि राखिन्छ, कहिले ऊ हिरासतमा बस्छ अनि कहिले उसलाई जेल चलान गरिन्छ भन्ने कुरा थाहा छैन। समर्थकहरूलाई के थाहा छ, भिक्टिम सार्वजनिक भयो, वास्तवमा ऊ भिक्टिम हो कि होइन त्यो पनि थाहा छैन क्या। यस्तो
समर्थकहरूलाई त के लाग्छ, विरोध गर्ने ठाउँै छैन, यत्तिकै विरोध गर्छन् भनेर भन्छन् के।
अब हुँदा हुँदा चाहिँ एउटा के पनि स्ट्याटस लेखेर हालेको थियो भने केपी ओली र हर्क साम्पाङले यो सरकार ढलाउनको लागि यो गरेको हो भनेपछि हामी दुई धारमा बाँडिसक्यौँ क्या, हामी एकजुटै हुन सकेनौँ क्या, खोलावारी र खोलापारी भयौँ। वास्तवमा सही र गलतको फरक जबसम्म छुट्याउँदैनौँ, ठिक छ सरकार अहिले जसको छ त्यो भयो, प्रचण्ड बहुमतको सरकार छ, हामीले जति नै विरोध गरे पनि तत्काल उहाँहरूको आन्तरिक किचलो भएन भने सरकार फुट्दैन, घन्टी फुट्ने अवस्थामा छैन, प्रधानमन्त्री बालेनजी हुनुहुन्छ। तर सही र गलतको फरक छुट्याउने बेलामा दुई धारमा बाँडिनु हुँदैन थियो क्या। निर्मला पन्तको हत्या भएको बेलामा मान्छेहरू एउटै धारमा थिए क्या सरकारको विरुद्धमा, हामीलाई चाहिँ हत्यारा पत्ता लगाइदिए, बलात्कारी पत्ता लगाइदिए भनेर। समीक्षाको पालोमा पनि सबै एकैतिर थिए, एलिना चौहानको पालोमा पनि सबै एकैतिर थिए। जब गरिमा पन्त जस्ता मान्छेहरूको कुरामा हामी कसरी दुई धारमा बाँडियौँ क्या।
अब यसपछि रुपेन सर बोल्नु है। सर नमस्ते, माइक अन गर्नु।
नमस्ते सबैजनालाई। अब अहिलेको अब बिचरा छोरीलाई अब हार्दिक श्रद्धाञ्जली। बिचरा अब के गर्ने होइन, अब आत्माले शान्ति पाओस्। अब दुःखदायी घटना हो। अब नेपालीहरूको लागि एउटा साह्रै दुःख लाग्दो कुरा हो। अब नेपाली हुनु पनि लज्जास्पद जस्तो विषय हो, यो लज्जास्पद कुरै हो। यस्तो 3 वर्षको बालक नाबालिकालाई है। अब कुरा के हो भन्दाखेरि यो एकदम खतरनाक अब दुःखदायी घटना त हो, घट्यो। अब फेरि अर्को पनि यस्तो नघट्ला भन्न सकिन्न क्या। कुरा चाहिँ त्यहाँ छ, झन् डरलाग्दो कुरा चाहिँ कति पनि यस्तो नहोला भन्न सकिँदैन, सयौँ यस्तो भएर आइरहेको कुरा हो। त्यसो भएको कारणले गृहमन्त्रीले भनेको चाहिँ गर्नुपर्ने काम चाहिँ के गर्यो भन्दाखेरि उसले चाहिँ सिधा सादा राजनीतिक चेतना कमी भएको मौकाको फाइदा उठाउनुलाई जनतालाई कानुन नीति नियम उसले भनेको त 77वटा जिल्लामा देशभरिको कानुन होइन, 3 करोड होइन लाखौँ बालबालिकाले न्याय हुने काम पो गर्ने हो त उता। उसको अन्डरमा त त्यो 77वटा जिल्लाको 3 करोड जनताको छोराछोरी आउने हो नि, त्यसको बारेमा सोच्ने हो उसले त। उसले त के गर्यो भन्दाखेरि कानुन नीति नियम बनाउनु छोडेर प्रशासनलाई सुधार्नु होइन, चुस्त दुरुस्त बनाउनु छोडेर त्यो प्रशासनले गरेको गल्तीलाई चाहिँ अझ लुकाउनुलाई भात खुवाएको नै।
ए यो मान्छेको फोटो स्क्रिन गरेर यो माथि ल्याउनु त, यो हरि एसके भन्ने यो।
अब त्यो अब हजुर, अब उहाँले त के गृहमन्त्रीले के गर्नुभयो भन्दाखेरि त खाना खुवाएको हेर्नु त, फोकस गरेर खानाहरू खुवाएको त्यस्तो पो भिडियो त ल हेर्नु त।
उहाँले फेरि अर्को कुरा एकदम गल्ती के गर्यो भने तत्कालै उहाँले सम्झौतामा के भयो भन्दाखेरि त्यो के भन्छ अन्त्येष्टि गर्ने कुरा एकदमै गलत कुरा हो। त्यहाँनिर त्यो सत्य तथ्य दोषीहरू के कस्तो हो त्यहाँ परीक्षण गर्नुपर्ने कुराहरू होइन। हेर्नुहोस् त, त्यो शङ्कास्पद देखिन्छ। हतार हतार एक दुई अन्त्येष्टि गर्नुपर्ने जरुरी के छ? त्यहाँ राम्रोसँग अनुसन्धान गर्ने होइन, निर्दोष नफसोस्। अनि दोषीलाई त हदैसम्मको कारवाही हुनु पर्यो नि, गर्नुपर्ने त त्यो हो। उसले त कहाँ भात खाएको भिडियो, घरि तल बसेको भिडियो, घरि के गरेको भिडियो, त्यस्तो हुन्छ, त्यो भएन, त्यस्तो होइन। अलिकति उहाँको त्यो गृहमन्त्रीजीको यो कमजोरी हो। र सबैभन्दा ठुलो कमजोरी त प्रशासनको होइन, त्यो त के भयो भने उजुरी दिएको रहेछ, उजुरी दिएर पनि प्रहरी नगएको भनेपछि त त्यो त ठुलो कमजोरी हो नि। त गृहमन्त्रीले त्यसको त जवाब दिनु पर्यो नि, उहाँ त जिम्मेवार हुनु पर्यो नि, किनभने उहाँ त त्यो त उहाँ हेटै हो, उहाँ नै हो प्रमुख होइन, गृह मन्त्रालय हेर्ने मन्त्री, प्रधानमन्त्री, उहाँहरूले यसको जवाफ दिनुपर्छ। किन उहाँहरूको अन्डरमा बसेको प्रहरीहरू किन परिचालन भएन त्यत्रो निवेदन दिएर उजुरी दिएर पनि? उहाँहरूले यो वास्तवमा भन्नुपर्ने हो भने यो अमेरिका, युके होइन, फ्रान्स जस्तो शिक्षित देशमा भएको भए 3 करोड जनताले तुरुन्तै 3 करोड जनताको सामु आएर यो मन्त्री प्रधानमन्त्रीले माफ मागेर नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। त्यस्तो हो नि कुरो, खोइ त नैतिकता देखाएको। त्यसो भएको कारणले उहाँहरूमा धेरै बचपना, केटाकेटीपना होइन, पुरै अपरिपक्वता देखिन्छ। देश भन्ने कुरा त अपरिपक्वताले त्यसरी चल्दैन नि, धेरै कमी कमजोरी देखिन्छ है उहाँहरूमा, त्यो देखिएको छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब खासमा चाहिँ यो चाहिँ मन्त्रीमण्डलले, सरकारमा बसेका रासपले चाहिँ नीति नियम बनाएर कस्तो खालको सजाय दिने त, यो कानुनहरू संशोधन गरेर, कानुन त छँदैछ तर अझै पनि कडाभन्दा कडा कानुनहरू बनाउने, जस्तै अर्काजीले भने जस्तो होइन, यता त्यो पछुतो होस् मान्छेलाई, त्यो जबसम्म रिग्रेट हुँदैन तबसम्म त्यसको चाहिँ सबैभन्दा ठुलो सजाय चाहिँ मान्छेलाई पछुतो हो भनेर हर्कजीले भन्नुहुन्छ नि, पछुतो भन्दा ठुलो रिग्रेट छैन कि। त्यो भएर उहाँले चाहिँ होइन त्यो सामानै राखिदिनु हुँदैन भन्नुभएको, त्यो जिन्दगीभर झस्किन्छ अरे, जिन्दगीभर झस्किने गरी त्यो चाहिँ एउटा भने जस्तो कि त्यस्तो कानुनहरू बनाउने हो कि त्यो विषयमा चाहिँ सरकार लाग्नुपर्छ। तर उहाँहरूले अहिले जुन एउटा मिडियाबाजी गर्नु भएको छ त्यसरी नै आउनु भएको उहाँहरूको एकदमै गलत छ है। यो कुरा चाहिँ नेपाली जनताले बुझ्नुपर्छ। भोलि नेपाली यो कुरा भनेको त भोलि तपाईँ हाम्रो छोरीमा पनि आउनु सक्छ, कुरा चाहिँ यहाँ छ कि यहाँ यस्तो भइसक्यो भने। त्यस भएको फेरि अर्को कुरा चाहिँ त्यो जुन बयान दिइरहेछ, यसो त्यसको बडी ल्याङ्ग्वेजले यसो हेर्दाखेरि के देखाइरहेछ भन्दाखेरि त्यो दोषी हो कि होइन, अर्को व्यक्तिको नाम लिइरहेछ, अर्को उसले पनि स्वीकारिरहेछ, दोषी नै होला, स्वीकारिसकेपछि दोषी नै मान्नु पर्यो, फेरि अर्को व्यक्ति नै हुनसक्छ, त्यो स्पष्ट आउनु पर्यो।
होइन होइन, दोषी होइन त्यो।
त्यो तीनजनाको व्यक्ति उसले लिइरहेको छ, को को हो त्यो होइन। अनि अर्को कुरा त के हो भन्दाखेरि जुन अनुसन्धानको क्रममा त्यसरी राखिएको हुन्छ त्यो कुरालाई पब्लिकमा कहिले पनि त्यसरी सार्वजनिक गर्नु मिल्दैन। त्यो प्रहरी प्रशासन उनी त्यो गृह मन्त्रालयले गल्ती त्यहीँ चुकिसक्यो। त्यसरी मान्छेलाई त्यसरी के सार्वजनिक गर्नै मिल्दैन अनुसन्धान भइरहेको कुरा केसहरूमा। त्यो नै उनीहरू अवैधानिक तरिकाले सरकार चलिरहेको छ, उनीहरूमा यो धेरै केटाकेटीपना देखेको छ, यसरी देश चल्दैन भन्ने मेरो चाहिँ बुझाइ हो। र तपाईँ हामीले यस्तो चाहिँ सबैले खबरदारी गर्नुपर्छ र यस्तो केटाकेटीपनले चाहिँ यो देश चाहिँ चल्छ जस्तो मलाई चाहिँ लाग्दैन। हेर्नु होला है, यसरी गफ गरेको भरमा पपुलारिटीको आधार यही हो कि यही कुरा हो। नेता भनेको चाहिँ जहिले पनि के हो भन्दाखेरि चाहिँ पढेर पाकेको परिपक्व भने जस्तो सङ्घर्षको भट्टीबाट निखारेर उदाएर पुरै त्यसरी परिपक्व भएर जन्मिनु आउनुपर्छ, उदाउनु पर्छ। उसले हरेक कुरा नेपाली समाज बुझेको हुनुपर्छ कि होइन। त्यो यहाँको अहिले राष्ट्रपतिको सरकार चाहिँ के भयो भन्दाखेरि हाम्रो पिएमकोहरू पनि इतिहास हेर्दाखेरि फुत्त टुप्पोबाट पलाएको, न कुनै पनि इतिहास छ न केही छ। हामीले अब पुरानो पार्टी भन्छौँ, माटो पार्टीलाई समर्थन गर्दाखेरि यो नेपालमा पुरानो पार्टी भनेर सबैले गाली गर्छन्। काङ्ग्रेसले यो तीनवटा काङ्ग्रेस, एमाले, माओवादीले सबैभन्दा ठुलो ठुलो योगदान यो देशका लागि दिएर आएको पार्टीहरू हो कि। काङ्ग्रेसले राणा फालेर आएको हो नि, राणा शासन नफालेकोमा नेपाली समाज यहाँ आउनै सक्दैन थियो। कति ठुलो योगदान दिएको छ, भलै पछि राम्रोसँग ह्यान्डल गर्नु सकेन तर एउटा देशका लागि योगदान दिएको छ। एमाले बहु के भन्छ 46 सालमा आन्दोलन गरेर हेर्नुहोस् त कत्रो ठुलो योगदान दिएको छ बहुदलको कुराहरू। र त्यस पछाडि त्यस हो हो ए हो हो एउटा एउटा जीवन मैले भनेको हरेक पुरानो पार्टी जसरी यिनीहरूले भाष्य खडा गरेको छ, पार्टीहरूले पछि गएर राम्रो काम गर्नु सकेन होला, सम्हाल्नु सकेन होला, तर इतिहासमा एक न एकचोटि चाहिँ माओवादी, एमाले, काङ्ग्रेसले एउटा न एउटा जीवन कालखण्डमा योगदान दिएर आएको हो कि।
त्यो त आफ्नो ज्यानको बाजी राखेर तिनीहरू पनि त लडे नि हाम्रै देशको लागि, हामी जनताको लागि। सुन्नु, अहिलेको घन्टीले
तर घन्टी पार्टी त्यसरी होइन, घन्टी तर घन्टी पार्टीको केसमा चाहिँ त्यत्तिकै न उनीहरूमा यो देशका लागि कुनै योगदान दिएको छ, त्यत्तिकै मिडियाबाजी गरेर हाहा who गरेर त्यत्तिकै आयो, जनता पनि त्यतै बगेर झ्यामझुम भोट हालिदिए।
अहिलेको घन्टीले होइन,
अहिले हेर्नुहोस् त त्यो समस्या चाहिँ त्यही भएको कारणले, त्यसो भएको यस्ता हो
अहिले पनि हाहा र हु गरेका छन्, त्यसैलाई मन पराएका छन् फेरि।
हो, त्यसो भएकोले हामीले यो जनचेतना फैलाउनु पर्छ। त्यसो भएको कारणले यस्ता व्यक्तिहरू चाहिँ यो देश सम्हाल्नु सक्दैन भन्ने कुरा उनीहरूको जुन अपरिपक्वता, सदनमा उपस्थित नहुने, प्रधानमन्त्री त त्यहाँ त्यो बालिकाको घरतिर जानुपर्ने, अनुसन्धान के त्यता लाग्नुपर्ने, मुस्ताङ पो घुम्नु गएको छ। ल हेर्नुहोस् त, प्रधानमन्त्री उता मुस्ताङ निजी भ्रमणमा मुस्ताङ गइरहेछ, देशमा के बाढी पीडित हेर्नु त्यो अनेक भइरहेछ, बालबालिका पहाडतिर बलात्कार भइरहेछ।
त्यही त के सुन्नु न, हो त्यस्तो निजी
अनि कता प्रधानमन्त्रीको काम बलात्कारीहरूलाई हेर्ने, त्यहाँ त्यस्तो जघन्य अपराधहरू घटिरहेछ, त्यो सम्हाल्नु पर्ने कि मुस्ताङ हावा खानु जानुपर्ने? कस्तो यो एकदम जिम्मेवारै भएन कस्तो त्यो।
होइन के त्यस्तो
अनि फेरि अर्को कुरा हेर्नु होला कि त्यो कुनै समवेदना नै छैन तिनीहरूको बारेमा, छैन के त्यो के भएको हो, न सम्बोधन गर्छ न के गर्छ।
निजी
त्यसो भएकोले यस्तो भनेको यो तानाशाही तरिकाको धेरै अपरिपक्वता देखिन्छ। रासप धेरै सुध्रिनु पर्ने कुरा रासपमा देखिन्छ, मैले त्यो देखिरहेको छु। त्यसो भएको कारणले हामीले चाहिँ यो उनको न्यायको लागि चाहिँ त्यो सिधा सादा बाउ आमा भए तापनि सबै समग्र जनताले समर्थन गर्नुपर्छ, उसलाई के भन्छ न्यायको निम्ति हामी सबै बोल्नुपर्छ आफ्नो आफ्नो ठाउँबाट भन्ने मलाई चाहिँ यहाँ पार्टी जाति केही राख्ने होइन, समग्र 3 करोड जनता एक ठाउँमा उभिएर यस्ता के भन्छ बालिकाको न्यायको लागि हामी बोल्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। ल मैले यति राखेँ, ल अरू सरहरू बोल्नु।
मैले भनेको के हाम्रो प्रधान मैले एकचोटि यस एक मिनट, हाम्रो प्रधानमन्त्रीलाई त्यस्तै निजी जीवन जिउनै मन लागेको छ भने राजीनामा दिनु, प्रधानमन्त्रीबाट नि राजीनामा दिने, सांसदबाट नि राजीनामा दिने।
एकछिन है त सिस्टर।
अनि जति नि घुम्न मन लाग्छ, जहाँ जहाँ घुम्न मन लाग्छ, कसैले रोक्दैन, कसैले क्वेसन पनि गर्दैन, कसैले सोद्धा पनि सोध्दैन, कसैले मतलब पनि गर्दैन।